नमस्कार दर्शक महानुभावहरूलाई, फेरि पनि हेलो नेपाल युट्युब च्यानलको अर्को नयाँ श्रृङ्खलामा पुनः एकपटक हार्दिक स्वागत गर्न चाहन्छौँ। यस युट्युब च्यानलका भिडियोजहरू यहाँहरूलाई के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन नबिर्सिदिनु होला। त दर्शक महानुभावहरू, आज हामी हिन्दूहरूको चाडपर्व अन्तर्गत जनै पुर्णिमा रक्षा बन्धन यहाँहरूको घर आँगनीमा आइसकेको छ र आज नेपाल अधिराज्यभर मात्र नभएर देश तथा विदेशमा पनि अत्यन्तै हर्षोल्लास ढङ्गबाट यो पर्व मनाइसकिएको छ। र यसै विषयमा आज हामी हिन्दूहरूको चाडपर्व अन्तर्गतको रक्षा बन्धन र जनै पुर्णिमा अर्थात् ऋषि तर्पणीको बारेमा कुराकानी गर्नको लागि आज हामी उपस्थित भइसकेका छौँ। र यस सम्बन्धी आफ्नो विचारहरू, यो चाडपर्व किन मनाउँदै आइरहेको छ त र यसको धार्मिक आस्था के कस्तो रहेको छ त भन्ने विषयमा आज हामीसँग कुराकानी गर्नको लागि युवा ज्योतिषाचार्य सुदर्शन पोडेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। गुरुजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद चित्र सर।
2076 सालको जुन रक्षा बन्धन र यसमा चाहिँ जुन खालको जनै बाँध्ने जुन खालको चलन छ, यो चाहिँ कुन समयलाई उत्तम मानिएको छ गुरुजी?
विशेषतः हामीले दसैँ तिहार विशेष शुभ बेला हेरिन्छ। त्यसलाई टिको धारण गर्नका लागि तिहारमा दिदी बहिनीको हातबाट टिका धारण गर्नका लागि, लगाउनका लागि हामीले शुभ मुहूर्त हेर्ने गरिन्छ। दसैँमा पनि शुभ मुहूर्त हेर्ने गरिन्छ। तर रक्षा बन्धन भनेको एउटा यस्तो बन्धनबाट, यस्तो सांसारिक बन्धनबाट, अहङ्कारको बन्धनबाट मुक्त गर्ने एउटा डोरो भएकोले विशेषतः त्यो दिनमा कुन दिन शुभ छ भन्नुभन्दा पनि त्यसलाई विभिन्न मन्त्र उच्चारण गरेर, ऋषिहरूको पूजा गरेर हामीले लगाउनु यसलाई उपयुक्त मानिन्छ। विशेषतः दिनमा कुन दिन शुभ छ भन्ने कुरा ज्योतिषशास्त्रमा पहिले नै कहिएका छन्। ती शुभ बेला, शुभ बार बेलालाई हामीले उपयुक्त निर्देश गरेर त्यसलाई धारण गर्दा जति बेला पनि यसलाई धारण गर्न सकिन्छ।
गुरुजी, धेरै हाम्रो आदरणीय दर्शक महानुभावहरू कन्फ्युजमा पनि हुनुहुन्छ कि रक्षा बन्धन र यो जनै पुर्णिमा, जुन जनै र रक्षाबन्धनको अझै पनि उहाँहरू अझै अन्यलमा हुनुहुन्छ, यसमा चाहिँ भिन्नता चाहिँ के छ गुरुजी?
समग्रमा भन्दा आजको दिन श्रावण शुक्ल पूर्णिमाको दिन विशेषतः हामीले ऋषि तर्पणी, रक्षा बन्धन र जनै पुर्णिमा गरेर तीनवटा नाम अनुसार यो पर्व मनाउने गरिन्छ र यी तीनवटा नाम को अर्थ समग्रमा एउटै हो, तर विभिन्न परिस्थितिहरू हाम्रो किंवदन्ती अनुसार त्यो फरक फरक छ। जसरी हामीले जनै पुर्णिमा मनाउँछौँ, जनै पुर्णिमा भनेको विशेषतः हिन्दू धर्म अन्तर्गतको पनि तागाधारी समुदाय अन्तर्गत मनाउने एउटा पर्व मानिन्छ। तागाधारी भनेको जसले शरीरमा धागो धारण गर्छ, अर्थात् कटीमा उसले एउटा वस्त्र धारण गर्छ र उसले काँधमा अर्को धागो उसले धारण गर्दछ। यसरी जसले धागो धारण गर्दछ त्यसलाई तागाधारी भन्ने गरिन्छ र त्यो तागाधारी हिन्दू धर्मावलम्बीहरूले अवलम्बन गर्ने, मनाउने एउटा प्रमुख पर्व जनै पुर्णिमा हो। र यो जनै पूर्णिमाको छुट्टै एउटा महत्त्व छ। विशेषतः जनै पुर्णिमा पहिले पहिले ऋषि महर्षिहरूले आफ्नो ज्ञानलाई अन्तिम परीक्षाको रूपमा, उनीहरूको फाइनल इक्जामका रूपमा त्यो दिनलाई उनीहरूले आफूले सिकेका कुराहरू अरूलाई सिकाउने, ज्ञानहरू अरूलाई बाँड्ने र त्यो बाँड्नका लागि, सिकाउनका लागि विशेषतः उनीहरू अब आत्माबाट पनि शुद्धि हुनु पर्यो। त्यसैले ज्ञान दिनका लागि, ज्ञान दिने नै ब्राह्मण हो। विशेषतः ब्राह्मणको अर्थ भनेको ज्ञान दिने हो अरूलाई र त्यो ज्ञान दिनका लागि उपयुक्त हुनका लागि, पर्फेक्ट हुनका लागि मान्छेलाई एउटा न एउटा समय चाहिन्छ र त्यो समय भनेको आजको श्रावण शुक्ल पूर्णिमाको समय हो। र यो समयमा ऋषिहरू विशेषतः ब्राह्मणहरूका पनि गुरुहरू हुन्छन्, सातवटा गुरुहरू हुन्छन्। ती सप्त गुरुहरू, सातवटा गुरुहरूको पूजा गरेर उनीहरूको मन्त्र उच्चारण गरेर त्यो धागोलाई शरीरमा धारण गरिसकेपछि उनीहरूले पाएका ज्ञान कतिको प्रभावकारी छन्, उनीहरूले आफ्नो जीवनमा अरूलाई कसरी अर्ती उपदेश दिन सक्छन् भन्ने दृष्टिले नै यो विशेषतः जनै पुर्णिमा मनाउने गरिन्छ। र रक्षाबन्धनको सन्दर्भ त मैले अघि नै भनिसकेँ। यसले समस्त मानव जातिहरूलाई कल्याण गर्ने एउटा यो पारलौकिक तर्फ अगाडि बढाउने, यो लोकको जुन हामीले लोभ गर्छौँ, ईर्ष्या गर्छौँ, डाहा गर्छौँ, अन्यको सम्पत्ति हरण गर्छौँ, यस्ता भावलाई, यस्ता आसुरी भावलाई नाश गरेर धार्मिक भाव, सत्व भावलाई कायम गराउने, त्यसलाई स्थापित गराउने एउटा पर्वको रूपमा सत्यलाई जीवित गराउने र असत्यलाई त्याग्ने एउटा पर्वको रूपमा हामीले रक्षा, सबैको रक्षा होस्, मानव कल्याण होस् भनेर रक्षा बन्धन हामीले मनाउने गर्दछौँ, पर्व मनाउने गर्दछौँ। विशेषतः त्यसै गरी ऋषि तर्पणी भनेको यस दिन ऋषिहरूको तर्पण गर्ने गरिन्छ। हामीले हाम्रा पुर्खाहरू, हाम्रा अग्रजहरू सबैलाई हामीले मान्छौँ, सम्मान गर्छौँ र हामीले ती पुर्खा अग्रजहरूलाई सम्मान गर्नका लागि आजको दिन विशेष दिन भएको छ र त्यो दिनमा हामीले पितृहरूलाई तर्पण गर्दछौँ। फुल अक्षता, जौ तिल कुशले उनीहरूलाई तर्पण गर्दछौँ, उनीहरूको आवाहन गर्दछौँ र उनको साथसाथै हामीले सप्त ऋषिहरू, सातवटा ऋषिहरूलाई पनि हामीले सँगसँगै पूजा गर्दछौँ। सातवटा ऋषि मतलब हामीले जुन अहिले गोत्र पाएका छौँ, विभिन्न सम्प्रदायहरूमा विभिन्न गोत्रहरू छन्, त्यो गोत्रको प्रादुर्भाव भनेको ऋषिहरूबाट भयो। त्यही भएर ऋषिहरूको नामबाट गोत्र सञ्चालन छ। जस्तै कश्यप, अत्रि, भरद्वाज, गौतम, जमदग्नि, वशिष्ठ, विश्वामित्र आदि सातवटा ऋषिहरूको हामीले आवाहन गर्छौँ, पूजा गर्छौँ र त्यसैले ती सातवटा ऋषिहरूको पूजा गर्ने भएकाले पनि हामीले यसलाई ऋषि तर्पणी भन्ने गरेका छौँ। विशेषतः हामीले जनै कसरी बन्छ अथवा जनैमा कति सरा हुन्छ अथवा कति सराको जनै लगाउन उपयुक्त हुन्छ भन्ने कुरा पनि शास्त्रले निर्देशित गरिसकेको छ।
हामी यसबारेमा पनि जानकारी गराइदिनुहोस् न गुरुजी।
विशेषतः हामीले लगाउने जनैमा 9वटा सराहरू हुन्छन्। ती 9वटा सराहरूमा विशेषतः 9वटा सराहरूमा हामीले विभिन्न भगवानहरूको आह्वान गर्दछौँ। जस्तै ओमकार प्रथमे तन्तौ, द्वितीय अग्नि तथैव च, तृतीय नागदेवतम, चतुर्थे सोमदेवता, पञ्चमे पितृदैवतम, षष्ठे चैव प्रजापति, सप्तमे मारुतश्चैव, याष्टमे सूर्य एव च, सर्वे देवास्तु नवमं इत्येषां तस्तु देवता। ब्रह्मणोत्पादितं सूत्रं विष्णुना त्रिगुणीकृतं रुद्रेण दत्त ग्रन्थिर्वै सावित्र्या चाभिमन्त्रितम भनेर हामीले त्यो नौ सरामा हामीले जुन लगाउने जनैको नौ सरामा हामीले प्रत्येक भगवानहरूको आवाहन गर्छौँ, भगवानहरूको पूजा गर्छौँ। त्यहाँ भगवान भनेर हामीले जुन अहङ्कार रूपी जुन अरूलाई दुःख दिने, कष्ट दिने, काटमार गर्ने, हिंसा गर्ने, अरूलाई दबाउने जुन हाम्रो आसुरी प्रवृत्ति छ, त्यो प्रवृत्तिको उपासकका रूपमा, त्यो प्रवृत्तिको एउटा नायकको रूपमा मात्रै हामीले भगवानलाई मानेका छौँ। विशेषतः भगवान भनेर जस्तो प्रथम ओमकार प्रथमे भनेको ओमकार भनेको यो संसार नै एकदम एउटा शून्य छ, ब्रह्माण्ड छ, अथवा तेरो र मेरो भन्ने केही पनि छैन, यो संसार जिरो हो, शून्य हो। हामीले मरेपछि हामी जन्मदा जसरी आउँछौँ मर्दा पनि त्यसरी जान्छौँ। त्यही भएर हामीले यो संसारमा लोभ, माद, मत्सर्य लगायतका यस्ता क्षोभहरू ल्याउनु हुँदैन, यस्ता कुप्रभावहरू हाम्रो जीवनमा स्थापित गर्न हुँदैन भन्ने कुरा यो जनैको पहिलो सरा अर्थात् पहिलो धागोले बताउँछ भने दोस्रोले अग्निरूप हाम्रो शरीरमा पञ्चतत्त्वले हाम्रो शरीर बनेको छ। पञ्चतत्त्व भएन भने हाम्रो शरीरको कुनै पनि काम हुँदैन। जे कुरा गर्छ अग्नि तत्त्वले गर्छ। हाम्रो शरीरमा अग्नि पनि हुनुपर्छ भनेर हामी अग्नि तत्त्वको पूजा गर्छौँ। त्यसै जनैभित्र त्यस्तै नागदेवतम, हाम्रो नागदेवता पनि हाम्रो प्रकृतिका लागि, हाम्रो प्रकृति संरक्षणका लागि नागदेवताको पनि अपरिहार्य सम्बन्ध छ, महत्त्व छ। त्यसैले नागदेवताको पनि हामीले त्यो तेस्रो सरामा पूजा गर्छौँ। त्यस्तै सोमदेवता भनेर हामीले चन्द्रमालाई भन्छौँ। चन्द्रमा मनको कारक ग्रह हो। हामी मन चित्त शुद्ध भएन भने हामी कहीँ गएर पनि शुद्ध हुन सक्दैनौँ। हाम्रो मन शुद्ध हुनुपर्छ। त्यसैले हामीले मनको पनि पूजा गर्छौँ त्यो जनैको चौथो सरामा। त्यस्तै पाँचौँ सरामा हामीले पितृदेवताको पूजा गर्छौँ।
हामीलाई जहाँसम्म अहिलेसम्म हामीले हाम्रो बुवा आमा अग्रजहरूले, हाम्रा पुर्खाहरूले ल्याउनु भयो र उहाँहरूलाई सम्मान गर्न सकेनौँ भने हामीले आगामी कदम हाम्रो सफल हुन सक्दैन। उहाँहरूलाई बिर्स्यौँ भने हाम्रो संस्कृति अगाडि बढ्न सक्दैन। त्यसैले पितृदेवताको पनि त्यहाँ ध्यान हुन्छ, पूजा हुन्छ। त्यस्तै प्रजापति हाम्रो हामी सबैलाई पालन गर्ने, हामी सबैलाई पोषण गर्ने कुनै एउटा तत्त्व छ, हामीले त्यो तत्त्वको पनि त्यहाँ पूजा गर्छौँ। मरुतश्चैव है, वायु लगायतका सूर्य देवता लगायतका धेरै देवताहरूको हामीले त्यहाँ आवाहन गर्छौँ, पूजा गर्छौँ। यसरी हामीले यो जनैमा सम्पूर्ण देवताहरूलाई आह्वान गर्छौँ र ऋषिहरूलाई आह्वान गर्छौँ र त्यो सम्पूर्ण देवता र ऋषिहरूलाई आह्वान गरेको, तिनीहरूको मन्त्रोच्चारण गरेको जनै हामीले जब आफ्नो ढाडमा लगाउँछौँ, आफ्नो काँधमा लगाउँछौँ, त्यति बेला हामीलाई त्यो शक्ति प्राप्त हुन्छ, हामीमा त्यो अहङ्कार भाव हराएर जान्छ भन्ने हामी जनविश्वास छ। हामी हाम्रो हिन्दू संस्कृति, जनविश्वास, आस्था र पहिले पहिलेका परम्परागत कुराहरूलाई अगाडि बढाउँदै, नराम्रा कुराहरूलाई निमिट्यान्न पार्दै, राम्रा कुराहरूमा अझ राम्रा कुराहरू थप्दै हाम्रो धर्म संस्कृति अगाडि बढेकोले यो जनैको आजको जनै पूर्णिमाको विशेष महत्त्व छ।
गुरुजी, मलाई अर्को कुरा एकदमै जान्न मन लाग्यो, यो रक्षाबन्धनको दिन कति फनको चाहिँ हामीले यो धागो चाहिँ बाँध्ने गरिन्छ र यसको पनि आफ्नै खालको धार्मिक मान्यता पनि होला, कुनै शास्त्रीय मान्यता पनि होला, यसको सम्बन्धमा चाहिँ यहाँको के छ भनिदिनुहोस् न।
धन्यवाद चित्र सर। हिन्दू धर्मावलम्बीहरूका लागि जान्नै पर्ने कुरा उठान गर्नुभएको छ। विशेषतः हामीले जनै पुर्णिमा मनाउँछौँ ब्राह्मणहरूद्वारा, आफ्ना भान्जाहरूद्वारा, ज्वाइँहरूद्वारा, आफूले मान्ने व्यक्तिहरूद्वारा विशेषतः यो रक्षा बन्धन हामीले लगाउने गर्दछौँ। र यो रक्षा बन्धन लगाउँदै गर्दा हामीले जति फन्का पनि हातमा, जस्तो केटाकेटीलाई सोध्ने हो भने केटाकेटीलाई रमाइलो लाग्छ, उनीहरूलाई धेरै चाहिन्छ, तर विशेषतः यसको धार्मिक पक्षतिर पनि हामी जानुपर्ने हुन्छ। विशेषतः यसको धार्मिक पक्ष पनि छुट्टै छँदैछ। हामीले संसारमा जे कुरा गर्छौँ त्यो धर्मसँग जोडिएको छ, धर्मले निर्देशन गरेको छ। कति कुराहरू हामीलाई ज्ञान नभई नभई हामीले त्यसै अन्ध रूपमा, अन्ध परम्पराको रूपमा यसलाई अगाडि बढाउँदैछौँ र कतिपय कुराहरू हामीले बेवास्ता गर्दैछौँ। हिन्दू धर्म भनेको एउटा उदार धर्म हो, यसमा जे गरे पनि हुन्छ भन्ने जस्तो अलिकति धर्मप्रति वितृष्णा जन्माउँदैछौँ। यसले गर्दा अन्य धर्महरूको प्रभाव नेपालमा बढेको प्रसङ्ग पनि छ र अन्य धर्महरूले हिन्दू धर्ममाथि शोषण गरिरहेका छन् अथवा हिन्दू धर्मलाई डोमिनेट गरिरहेका छन् भन्दा पनि हुन्छ। र यसैले हामीले यसको शास्त्रीय मान्यता के हो भन्ने बारेमा सम्पूर्ण नेपालीहरूलाई, हिन्दू धर्मावलम्बीहरूलाई जानकारी दिनु आवश्यक छ। र विशेषतः हामीले हाम्रो संसार, हाम्रो यो पृथ्वी, हाम्रो यो ब्रह्माण्ड सात प्रकारका भागहरू, यही सातवटा तत्त्वहरू मिलेर अथवा सात खण्ड मिलेर भूलोक, पाताललोक, स्वर्गलोक लगायतका विभिन्न सातवटा लोक मिलेर बनेको हो। र त्यसैले हामीले धारण गर्दा कुनै पनि चिजहरू, जनैहरू अथवा अन्य जे कुरा गर्दा पनि विशेषतः सात फन्को लगाउने हाम्रो मान्यता छ। विशेषतः सात फन्को लगाएपछि पृथ्वीको लागि मात्रै होइन, हामी स्वार्थी भइसकेका छौँ। जे कुरा पनि हामीले आफ्नो को लागि मात्रै, अरू जेसुकै होस् आफ्नो भलो होस् त जगत भलो भन्ने सोचेर हामी जे कुरामा पनि अगाडि बढिरहेका छौँ। र यस सन्दर्भमा हामीले सातै लोकको हित होस् भनेर, कल्याण होस् भनेर हामीले चाहनुपर्छ। र त्यही कल्याणका लागि विशेषतः हामीले डोरो लगाउँदा सात फन्का डोरो हामीले हातमा बान्ने गर्दछौँ। र त्यो सात फन्काभन्दा कम यदि डोरो बानियो भने शास्त्रले त्यसलाई त्यति उपयुक्त मान्दैन। तथापि डोरो त डोरो हो, त्यसमा विभिन्न भगवानहरूको आह्वान गरिएको छ, त्यसको हुँदै नहुनुभन्दा अलिकति हुनु नै जाति भने जस्तै त्योभन्दा कम लाग्यो भने पापै लाग्ने अथवा बर्बादै हुने त होइन। तर विशेषतः हामीले धर्म, संस्कार, संस्कृति मनाउँदा त्यसको वैज्ञानिक पक्ष के हो, सांस्कृतिक पक्ष के हो, सबै पक्षलाई ध्यान दिएर अगाडि बढाउनुपर्छ। र विशेषतः हामी सात फन्को त्यसलाई घुमाउँछौँ। यो अर्थमा पनि हामीले सात फन्को लगाउन जरुरी छ, किनकि जस्तै हामीले यो पूजा गर्दा, ऋषिहरूको पूजा गर्दा सप्त ऋषिहरूको पूजा गर्छौँ, सातवटा ऋषिहरू पनि सातवटा छन् र त्यही भएर हामीले सातवटा ऋषिहरूको पूजा गर्ने भएकाले सात फन्का लगाउनु शास्त्र सम्मत छ, उपयुक्त छ।
त्योभन्दा बढी लगाएर बर्बादै हुन्छ अथवा लगाउनै हुँदैन भन्ने होइन। विशेष त हामीले धर्म संस्कृतिलाई राम्रोसँग नियमबद्ध रूपमा अगाडि बढाउन छ भने सात फन्को हामीले रक्षा बन्धन बाँच्नुपर्छ। हामीले जनै पुर्णिमा त मनाउँछौँ, धागो लगाउँछौँ, तर यो धागो कहिले फाल्ने अथवा चाहिँ यो धागो टुट्यो भने के हुने अथवा यसका नकारात्मक पक्षहरू, नकारात्मक असरहरू के के छन्, यसको मान्यता के छ भन्ने कुरामा पनि हिन्दू धर्मावलम्बीहरूले बुझ्नु आवश्यक छ। र विशेषतः हामीले त्यो रक्षा बन्धन अथवा ऋषिहरूको पूजा गरेर तयार पारिएको त्यो धागो जसलाई हामी रक्षा बन्धन भन्छौँ, त्यो रक्षाबन्धनलाई विशेषतः हामीले लक्ष्मी पूजाको दिनमा हामीले जब गाईको पूजा गर्छौँ, लक्ष्मीको अवतारको रूपमा, लक्ष्मीको प्रतीकको रूपमा हामीले गाईको जब पूजा गर्छौँ, त्यो पूजा गर्ने बेलामा गाईको पूजा गरिसकेपछि गाईको परिक्रमा गरिन्छ र हामी त्यो परिक्रमा गरेको बेलामा गाईको पुच्छरमा हामीले त्यो धागो अथवा त्यो तागो, हामीले त्यो धागोलाई तागो पनि भन्छौँ, त्यो तागो हामीले गाईको पुच्छरमा बाँधियो भने हामी यो लोकबाट अन्य लोकमा गइसकेपछि अर्थात् मरिसकेपछि हाम्रो आत्मा त मर्दैन, तर शारीरिक रूपमा हाम्रो शरीर कायम मरिसकेपछि हामी जहाँ जान्छौँ त्यहाँ जाँदा एउटा हाम्रो मान्यता छ, हिन्दू धर्मको एउटा धार्मिक मान्यता छ, त्यहाँ बिचमा एउटा वैतरणी नदी पर्दछिन् र त्यो वैतरणी नदी भनेको एकदम अपार डरलाग्दी नदी हुन् र त्यो नदीमा पसिसकेपछि, त्यो नदीमा झरिसकेपछि कोही मान्छे पनि त्यहाँबाट अन्यत्र स्वर्गतर्फ उन्मुख भएर जान सक्दैन भन्ने हाम्रो मान्यता छ। र यदि कुनै पनि व्यक्तिले रक्षा बन्धन लगाएको छ, त्यो रक्षाबन्धनलाई गाई तिहारको दिनमा गाईको पुच्छरमा बाँधेको छ भने हाम्रो मान्यता अनुसार उसले वैतरणी नदी सजिलै तर्न सक्दछ अथवा यो सांसारिक जुन अहङ्कार छ, जुन सांसारिक विचलन छ, जुन सांसारिक खराबी छ, त्यसलाई सजिलै पार गर्न सक्छ। वैतरणी नदी भनेको एउटा नदी, हामीले सामान्य रूपमा नदी नभने पनि अथवा नदीलाई इङ्गित गरे पनि वैतरणी नदी भनेको एउटा त्यस्तो खाडल अथवा त्यस्तो पर्खाल, त्यस्तो अहङ्कार रूपी पर्खाललाई हामीले सजिलै पार गर्न सक्छौँ भन्ने यसको धार्मिक मान्यता छ। चित्र सर।
गुरुजी, अर्को महत्त्वपूर्ण कुरा के छ भने अहिलेको जेनेरेसनका भाइ बहिनीहरूले पनि अर्थात् अहिलेका युवा पिँढीहरूको चाहिँ के छ समस्या, भाइहरूले चाहिँ खास गरी के समस्या छ भने कुनै पनि बेला जनै टुटेको खण्डमा यसलाई चाहिँ एउटा जनै टुटिसके पश्चात चाहिँ तत्कालको लागि यसलाई अपनाउन सकिने केही खालका उपायहरू के के हुन सक्छन् गुरुजी?
अब जनैको सवालमा 9 वर्ष कटिसकेपछि ब्राह्मणहरूले, क्षत्रियहरूले एउटा जनै लगाउने चलन छ। त्यसपछि उसले वर्ष दिनसम्मै जनै लगाइरहनु पर्दछ। उसले कुनै दिन पनि जनै शरीरबाट हटाउनु हुँदैन। हाम्रो धार्मिक मान्यता यही हो। र विशेषतः हामीले जुन आजको दिनमा जनैलाई मन्त्रण गर्छौँ, जनैलाई पूजा गर्छौँ र त्यहाँ वर्षभरि लगाउने जनै, धेरै नै जनैलाई राखेर हामीले पूजा गरिन्छ। हामीले यो दिन पूजा गरेको जनैलाई हामीले भण्डारण गरेर वर्षभरि नै लगाउन सक्छौँ। यदि पूजन नगरेको जनै छ, बजारमा जस्तो पायो त्यस्तै जनै ल्याएर हामीले जनै धारण गरियो भने त्यसमा सप्तऋषिहरूको आवाहन, तिनीहरूको पूजा नभएको जनैलाई हामी विशेषतः जनैको मान्यता दिन सक्दैनौँ। र त्यस्तो जनै यदि कारणवश टुट्यो भने हामीले जनै टुटिसकेपछि अर्को हामीले भण्डारण गरेको अर्को जनै त हामीले लगाउनु नै पर्छ। र त्योभन्दा पहिला एउटा हाम्रो धार्मिक मान्यता छ, जनै जब टुट्यो, जनै धारण गर्ने व्यक्तिले जनै आफ्नो ढाडमा धारण गरेको हुन्छ र त्यो यदि जनै टुट्यो भने विशेषतः उसले त्यति बेला ऊ मौन व्रत बस्नुपर्दछ, अरूसँग कुरा गर्नु हुँदैन। हाम्रो धार्मिक मान्यता छ, अरूसँग कुरा गर्यो भने ऊ अपवित्र हुन्छ, ऊ पवित्र धारण गरेको हुन्छ, ऊ संयम धारण गरेको हुन्छ अथवा उसमा एउटा बन्धन हुन्छ, त्यो बन्धनमा ऊ जनै छ र ऊ बन्धनमा छ अथवा अहङ्कार, रिस, डाहा, लोभ, क्षोभ उसमा सबै नकारात्मक प्रवृत्तिहरू हराएर गएका हुन्छन्। यदि उसले त्यो जनै चुटेको बेलामा बोल्यो भने उसले बोलेका शब्दहरू अरूलाई कडा लाग्ने हुन्छन्, त्यसले अरूसँग रिस राग मनमुटावको भाव पैदा गर्छ भन्ने आधारमा, त्यो पनि एउटा वैज्ञानिक आधार हो। त्यो आधारमा विशेषतः जनै टुट्यो भने बोलिँदैन र त्यो जनैलाई मन्त्र उच्चारण गरी, अब सबै मान्छेले सबै व्यक्तिहरूले मन्त्र उच्चारण गर्न त सक्दैनन् र मनमा नै ती सप्त ऋषिहरूलाई सम्झी उसले त्यो जनैलाई निकालेर अर्को जनै धारण गर्नुपर्छ। यसरी अर्को जनै धारण गर्दा उसले त्यो जनै पहिलेको जनैलाई निकाल्ने होइन, अर्को जनै धारण गरिसकेपछि मात्रै उसले त्यो जनैलाई निकाल्नुपर्छ। किनभने शरीरमा जनै कहिल्यै पनि टुटाउनु हुँदैन। विशेष त हामीले शौच गर्दा, टोयलेट जाँदा, बाथरुम जाँदा पनि हामी जनै शरीरमै राख्छौँ र हामीले त्यो जनैलाई वर्षभरि कहिल्यै पनि त्यसलाई निकाल्दैनौँ र अर्को वर्ष नयाँ जनै धारण गर्छौँ। यसरी यो ब्राह्मण लगायतका तागाधारी समुदायहरू, क्षेत्री, वैश्य लगायतका जसले जनैलाई लगाउँछन्, परम्परागत रूपमा उनीहरूले लगाउँदै आएका छन्, ती लगाउँदै आएका व्यक्तिहरूले यो जनै विशेषतः धारण गर्ने गर्दछन् र यो जनै टुट्यो भने यसरी अर्को नयाँ जनै उनीहरूले स्टक राखेको जनै फेर्न सक्छन्।
गुरुजी, यो जनै भन्ने जुन खालको जुन छ, यो चाहिँ विशेषतः यो हिन्दू धर्मअनुसार ब्राह्मण, क्षेत्री र वैश्यले मात्र लगाउने भन्ने यो मान्यता अथवा यो आस्था चाहिँ के कस्तो छ गुरुजी?
विशेषतः हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो रहनसहन पहिल्यैबाट पुर्खाहरूबाट चलिआएको संस्कृति हो, संस्कार हो। विशेषतः संस्कृति भनेको व्यापक क्षेत्र हो भने धर्म भनेको त्यो संस्कृतिको एउटा अङ्ग हो। त्यो संस्कृतिलाई अगाडि बढाउनको लागि अवलम्बन गरिएको एउटा सानो भाग मात्रै हामीले धर्मलाई लिने गर्दछौँ। र विशेषतः हाम्रो ग्रन्थहरूमा विद्वानहरूले केही कुरा लेखे, केही कुरा ग्रन्थहरूमा उनीहरूले विद्वानहरूले लेख्न सकेनन्। यसरी हामीले हाम्रो धर्म संस्कृति दुई प्रकारले अगाडि बढ्यो, एउटा लिखित धर्म संस्कृति, अर्को मौखिक धर्म संस्कृति। लेखेको कुरा अथवा विद्वानले भनेका कुरा कसैले केही किताबमा किताब रूपी रूपमा त्यसलाई उतार गर्यो, त्यो लिखित रूपमा हाम्रो मान्यता अगाडि बढ्दै गयो। र केही कुराहरू मौखिक रूपमा मात्रै भए, कानुनी रूपमा अथवा लिखित रूपमा त्यसलाई हामीले उपयोग गर्न सकिएन, अवलम्बन गर्न सकिएन र त्यो संस्कृति मौखिक रूपमा संस्कृति चल्दै गयो। त्यही भएर यसको खासै यसले लगाउने अथवा यसले नलगाउने भन्दा पनि एउटा हिन्दू धर्म अन्तर्गत पनि एउटा तागाधारी समुदाय भन्ने हुन्छ र त्यो तागाधारी समुदायले मात्रै जनै लगाउँछन् भन्ने हाम्रो मौखिक पद्धति चल्दै गयो र यही मौखिक पद्धति अनुसार नै यो धर्म संस्कृतिमा त्यही तागाधारी व्यक्तिहरू जसलाई क्षत्रिय, ब्राह्मण लगायतका केही वैश्यहरू र ती वैश्यहरूमा पनि कसैले लगाउने कसैले नलगाउने यो संस्कृतिको सुरुवात भयो र त्यो संस्कृतिलाई हामीले निरन्तर रूपमा अगाडि बढायौँ र यसको खासै त्यस्तो धार्मिक मान्यता अथवा लिखित मान्यता भनेको केही पनि छैन। चित्र सर।
अनि गुरुजी, अर्को महत्त्वपूर्ण कुरा, यो दिनमा क्वाटी खाने प्रचलन पनि छ। खास गरी यो क्वाटी भनेको कुन कुन अन्नहरूको सम्मिश्रण हो, यो बारेमा पनि जानकारी गराइदिनुहोस् न गुरुजी।
विशेषतः हाम्रो हिन्दू धर्म अपरम्पार छ र विभिन्न भेगमा हिन्दू धर्म आफ्नै आफ्नै छुट्टै छुट्टै तरिकाले मनाउने गर्दछन्। विशेषतः नेपालको काठमाडौँ उपत्यका लगायतका नेवारी समुदायहरूको बाहुल्यता भएको क्षेत्रमा यो आजको दिनलाई गुन्हुपुन्ही भन्ने नामको पर्व मानिने गरिन्छ। त्यो गुन्हुपुन्ही भन्ने पर्वको दिनमा क्वाटी खाने चलन छ र क्वाटी भनेको विशेषतः 9 प्रकारका गेडागुडीहरू, त्यो बेलामा 9 प्रकारका गेडागुडीहरूलाई भिजाएर टुसा उम्रेपछि त्यसलाई खाने गरिन्छ। ती 9 प्रकारका गेडागुडीहरूमा मास, भटमास, मुगा अनि ठुलो केराउ, सानो केराउ, चना, सिमी र बोडी गरेर 9वटा गेडागुडीहरू अघिल्लो दिन त्यसलाई भिजाएर भोलिपल्ट टुसा उम्रिसकेपछि त्यसलाई सेवन गरिन्छ। र यसको पनि एउटा वैज्ञानिक कारण पनि छ, धार्मिक कारण त छँदैछ। धर्ममा यस्ता गेडागुडीहरूलाई, यस्ता टुसा उम्रेका चिजहरूलाई पवित्र मान्ने गरिन्छ र यसको वैज्ञानिक कारण यो छ कि हामीले जुनसुकै चाडपर्व मनाउँछौँ, चाडपर्व सुरु हुन्छ, हामीले खेतीपाती सकिसकेपछि हामी आराम गर्नको लागि अथवा जब हामीले असार साउनमा खेतीपाती सक्छौँ अनि हाम्रो चाडपर्वहरू सुरु हुन्छ। किन भन्दा असार साउनमा हामीले धेरै परिश्रम गरेका हुन्छौँ, शारीरिक परिश्रम गरेका हुन्छौँ, मानसिक तनाव हुन्छ र त्यो शारीरिक परिश्रम, मानसिक तनाव र त्यसलाई निमिट्यान्न पार्ने भनेको अहिलेको जमानामा अथवा पहिल्यैदेखि पनि रमाइलो गर्ने हो।
हाम्रो धर्म संस्कृति भनेको एउटा रमाइलो गर्ने अथवा भगवानलाई भजन कीर्तन गर्ने भनेको खुसी हुने। हामी केमा खुसी हुन्छौँ त भन्दा भगवानलाई सम्झेर आध्यात्मिक चिन्तनबाट हामी खुसी हुन्छौँ र त्यही आध्यात्मिक चिन्तनबाट खुसी हुने परम्परा अन्तर्गत यसको यो क्वाटीको वैज्ञानिक कारण भनेको त्यति बेला हाम्रो शरीरमा थकान हुन्छ, त्यो थकान, त्यो मानसिक थकान, शारीरिक थकानलाई नाश गर्ने, शरीर दुखेको पनि यो गेडागुडी भिजाएर खाएपछि, सादा गेडागुडी खायो भने हामीले शरीर दुखाउँछ भने भिजाएर टुसा उम्रेको गेडागुडी खायो भने त्यसले शरीरलाई दुखेको मलमपट्टि लगाउने काम गर्दछ। यसरी वैज्ञानिक कारणले पनि यो क्वाटी खाने परम्परा हाम्रो विशेषतः काठमाडौँ उपत्यका लगायतका क्षेत्रहरूमा चल्दैछ।
हस्त गुरुजी, यहाँले आफ्नो कामको व्यस्तताको बावजुद पनि हामीलाई अत्यन्तै महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धन्यवाद छ। र अन्तिममा जाँदा जाँदा केही भन्न चाहनुहुन्छ?
धन्यवाद चित्र सर, तपाईँको हेलो नेपाल युट्युब च्यानल मार्फत जुन सामाजिक चेतना फैलाउने काम गर्नुभएको छ, सांस्कृतिक चेतना फैलाउने काम गर्नुभएको छ र हाम्रा धार्मिक पक्षहरू जुन लोप भएका छन्, लुप्त कुराहरू छन्, जुन सबैले नबुझी नबुझी अवलम्बन गरेका छन् र त्यसैले संस्कृतिप्रति धर्मप्रति जुन वितृष्णा बढिरहेको यस सन्दर्भमा तपाईँले यसका वैज्ञानिक कारण र यससँग सम्बन्धित विषयवस्तुलाई सम्पूर्ण नेपालीहरू मार्फत विदेशीहरूलाई पनि जानकारी दिने जुन कदम चाल्नुभएको छ, यो सराहनीय छ र यस्ता धर्म संस्कृति, यस्ता संस्कारहरूलाई हामीले अगाडि बढाउनुपर्छ, यसका भित्री भावहरूलाई हामीले बुझ्नुपर्छ र कसैको हल्लामा लागेर अथवा कसैको मनगढन्ते भाषणमा लागेर हामीले आफ्नो धर्म संस्कृतिलाई त्याग्नु हुँदैन। यसका पनि वैज्ञानिक कारणहरू छन्, हामी वैज्ञानिक कारणतर्फ अगाडि बढ्नुपर्छ, त्यसको खोजी गर्नुपर्छ। त्यसका लागि तपाईँको च्यानललाई र तपाईँलाई विशेष त म हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता कार्यहरू आगामी दिनहरूमा पनि हुँदै जाउन् भन्ने शुभेच्छा पनि म दिन चाहन्छु। हस्त, धन्यवाद।